प्रकाशहरू जस्ता यहाँ हजारौँ प्रकाशहरू सरकारले रोजगारी दिन नसक्दा, सरकारले जनताको जीवनको सुरक्षा गर्न नसक्दाखेरि यसरी नै घर छोडेर कलिलै उमेरमा घर बाहिर भएको र यस्तै उनुकन्टारमा आफ्नो जीवन खोजिरहेको।
प्रधानमन्त्री ओलीले समेत राति राति गृह सचिवलाई बोलाएर नागरिकताको बारेमा तत्काल गरिहाल्नु भनेर।
यो देशभित्रकै भूमिमा थियो, नेपालीकै घरमा थिए उनी, तर विदेशी भूमिमा पनि यस्ता हजारौँ प्रकाशहरू छन् जो बन्धक जस्तो बाँधिएर बस्नु परेको छ। विदेशी जेलमा अहिले पनि 7000 नेपाली छ अरे, जेलभित्रको कुरा गर्दैछु म। र राज्यले घाँस बाँस कपासको व्यवस्था गरिदिएको भए ती प्रकाशहरू 10 वर्षको उमेरमा घर छोडेर चाहिँ काठमाडौँ आउनु पर्थ्यो गलैँचा बुन्नको निमित्त।
कुरा गरेँ।
हजुर।
त्यहाँ घर बनाइदिँदाखेरि तपाईँहरू बस्नुहुन्छ नि?
हजुर, हुन्छ हुन्छ।
ल, हामीले त्यहाँ अब घर बनाइदिन्छौँ है। अब यो 10-15 दिन पछिदेखि हामी सुरु गर्ने गरी
लु हजुर, हुन्छ हजुर हजुर।
म पनि आउँछु।
हजुर।
त्यहाँ हाम्रो सबै उपप्रमुख त्यहाँ राजेन्द्र विक्रम राई दाईहरू त्यहाँ अरू सबै हुनुहुन्छ।
हजुर हजुर।
उहाँहरूसँग हामी सल्लाह गरेर तपाईँहरूलाई एउटा हामी घर बनाइदिन्छौँ त्यहाँ राम्रो, त्यो जग्गा तपाईँहरूलाई पास गरिदिने कृष्ण कुमार राईले भन्नुभयो।
हजुर।
अब माथि भन्ने हुनुहुन्छ उहाँले, माथि कि तपाईँहरूलाई तल राम्रो लाग्छ?
तलै राम्रो नि।
भर्खरै पूर्व मन्त्री सुदन किराँतीज्यूले प्रकाश तामाङको बुवा मम्मीसँग फोन गफ गर्नुभयो।
शेरजी, स्वागत छ कथा टिभी।
धन्यवाद, नमस्कार।
अब यति विषयहरूले फरक, तर धेरैले चासो गरेको प्रधानमन्त्रीले समेत यो कुरालाई सम्बोधन गरेर यो नागरिकताको इस्यु, एकजना व्यक्ति 35 वर्षसम्म हराएर आएको कुरा, जुन हेर्ने कथामा आएको कुरा, विद्या चापागाईं त्यहाँकी प्रस्तोता उनको कुरादेखि लिएर अहिले देश विदेशमा सारा चर्चा छ र अहिले करिब 50 लाख भ्यू त्यही युट्युब च्यानलमा हेरिराखेको भन्ने करिब देखिएको पनि छ। जहीँ तहीँ यो चर्चा छ। प्रधानमन्त्री ओलीले समेत राति राति गृह सचिवलाई बोलाएर नागरिकताको बारेमा तत्काल गरिहाल्नु भनेर उनलाई एकदम चासो व्यक्त गरेको र अब उनलाई सहयोग गर्ने कुरामा पनि अगाडि बढिसकेका छन् मान्छेहरूले। र यसका विभिन्न टिका टिप्पणी छन्। कसैले भनेका छन् यो आँसुको व्यापार गर्ने कुरा पत्रकारहरूले नै गरेका छन् यो कुरा, कसैले भनेका छन् यो कुरामा प्रधानमन्त्रीले किन चासो दिनु पर्यो यस्ता कुरामा भनेका छन्। तर यो कुराले बढी तातेको छ। तपाईँले पनि हेर्नुभयो होला सायद, यसलाई के लाग्छ भन्नुहोस् त?
मैले चाहिँ हेर्ने कथामा आइसके पछाडि त्यही दिनको राति नै हेरेँ यो, मैले 3-4 पटक हेरेँ यो। हेर्नुहोस्, हेर्दै जाँदाखेरि अब म अलिक कठोरै मान्छे छु, कठोरै मान्छे हुँदा हुँदा पनि मेरो पनि आँसुबाट आँसु झऱ्यो। हेर्नुहोस्, उनको त्यहाँको दिनचर्या काले भनिने चाहिँ त प्रकाशको होइन, हामीले अहिले प्रकाश भनौँ न, किन व्यक्तिलाई चाहिँ अरू अरू चाहिँ तपाईँको चाहिँ प्रयोग गर्नु, शब्द प्रयोग गर्नु। र त्यो जुन पात्र छन् उनी 10 वर्षको उमेरमा झापाबाट गलैँचा बुन्नको निमित्त अथवा रोजगारीको सिलसिलामा, कामको सिलसिलामा, पारिवारिक अवस्था एकदम नाजुक, बाउको 3 जना श्रीमती, हेर्नुहोस्, त्यस पछाडि दिदी र उनी चाहिँ गलैँचा बुन्न भनेर चाहिँ जोरपाटी आएको। तर त्यति बेला चाहिँ बालबालिकालाई चाहिँ गलैँचा बुन्नलाई प्रयोग नदिने अथवा रोगहरू धेरै लाग्ने भएको कारणले गर्दा ती बच्चाले काम नपाएको। त्यस पछाडि एकजना व्यक्तिले लिएर उता गएको र चाहिँ तपाईँको गोर्खाको एउटा चोङ भ्यालीमा लगेर चाहिँ उनलाई चौरी गोठालोको रूपमा राखेको। 35 वर्ष पछाडि यो कथा बाहिर आयो। यो कथा बाहिर ल्याउने विद्या चापागाईं, अब चाहिँ तपाईँको त्यो टिमको होइन कमल कुमारहरू जो टिम छ 500 जनाको, त्यो टिमलाई हामीले सल्युट गर्नुपर्छ। तर प्रकाशहरू जस्ता यहाँ हजारौँ प्रकाशहरू सरकारले रोजगारी दिन नसक्दा, सरकारले जनताको जीवनको सुरक्षा गर्न नसक्दाखेरि यसरी नै घर छोडेर कलिलै उमेरमा घर बाहिर भएको र यस्तै उनुकन्टारमा आफ्नो जीवन खोजिरहेको, आफू सर्भाइभ कसरी हुने भनेर खोजिरहेको यो धेरै चाहिँ उदाहरणहरू छ। हामीले खोज्यौँ भने यहाँ लाखौँ चाहिँ यस्ता प्रकाशहरू चाहिँ यसरी विचलित भएर अथवा यसरी चाहिँ तपाईँको चाहिँ छुट्टै एउटा दुनियाँमा चाहिँ तपाईँको चाहिँ बस्न परेको, बाध्य हुन परेको, बाँधिन परेको परिस्थिति छ। यो त देशभित्रको घटना थियो। विद्या चापागाईंजीले खोज्नुभयो, त्यो टिमले खोज्यो, बाहिर आयो। एउटा यो प्रतिनिधि पात्र मात्रै हो। यो देशभित्रकै भूमिमा थियो, नेपालीकै घरमा थिए उनी, तर विदेशी भूमिमा पनि यस्ता हजारौँ प्रकाशहरू छन् जो बन्धक जस्तो बाँधिएर बस्नु परेको छ। चाहिँ हजारौँको सङ्ख्यामा महिलाहरू छन् त्यसरी नै। हेर्नुहोस्, उनीहरू पनि त्यसरी चाहिँ एकदम साउको चाहिँ यो पन्जामा बाँधेर बस्नु परेको छ।
यातना भोगेर बस्नु परेको छ, यौन शोषण चाहिँ गरेर चाहिँ अहिले पनि केन्यामा चाहिँ तपाईँको चाहिँ डिस्को डान्स नाचेर बस्नु परेको छ नाइट क्लबहरूमा जीवन सर्भाइभ गर्नुको निमित्त। यसको जिम्मेवारी कसले लिने? पहिला प्रधानमन्त्री ओलीजीले प्रकाशको विषयमा ठिक छ, प्रकाशको विषयमा चाहिँ उहाँले चासो व्यक्त गर्नु ठिक छ, तर अहिले देखिएका यी प्रकाश मात्रै होइन कि अरू हजारौँ प्रकाशहरूको विषयमा पनि राज्य गम्भीर हुनुपर्छ। विदेशी जेलमा अहिले पनि 7000 नेपाली छ अरे, जेलभित्रको कुरा गर्दैछु म। ती जेलभित्र भएका नेपालीहरूको कस्तो अवस्था होला, कति यातना भोग्नु परेको होला। कतिपय अहिले पनि मृत्युदण्ड कुरेर बसिरहेछन्। मृत्युदण्ड कुरेर बसेको नेपालीको पनि रेमिटेन्स यिनीहरू घिचिरहेछन् अहिले पनि। हेर्नुहोस्, ती प्रकाशहरूको विषयमा यिनीहरूले कहिले सोचेको छ? त्यस कारणले गर्दाखेरि अहिले यी देखिएका पात्र प्रकाश जो छन् उनी प्रतिनिधि पात्र हो। यही नै प्रकाशलाई हेरेर, यिनै प्रकाशको चाहिँ तपाईँको जीवनी हेरेर शासकहरूको चाहिँ घैँटोमा घाम लागोस् र विदेशी जेलभित्र भएका, मृत्युदण्ड कुरेर बसेका र चाहिँ तपाईँको यसरी नै यो चाहिँ घर चाहिँ तपाईँको चाहिँ मजदुरको रूपमा घरभित्र जो चाहिँ तपाईँको मालिकको नोकरको रूपमा विदेशी भूमिमा बसिरहेका छन्, यातना भोगेर बसिरहेका छन्, ती प्रकाशहरूको विषयमा पनि राज्य गम्भीर हुनपर्छ। तपाईँ हामीले अहिले भर्खर सुनिरहेछौँ। हेर्नुहोस्, अमेरिकामा एक हप्ताको बिचमा दुईजना चाहिँ छोरीचेलीको ज्यान गयो। एकजनाको बन्दुक हानेर ज्यान गयो, अर्कोलाई आफ्नै श्रीमान क्रूर एउटा चाहिँ तपाईँको हत्याराले हत्या गरिदियो। हेर्नुहोस्, आखिर स्वदेशी भूमिमा मात्रै होइन नि, विदेशी भूमिमा जाँदा पनि ज्यान त सुरक्षित छैन। हेर्नुहोस्, दुःख उत्तिकै छ, पीडा उत्तिकै छ। त्यसरी चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ संसारले चाहिँ तपाईँको चाहिँ एक नमुना भनेर मानेको मुलुक, संस्कार विधि पद्धति छ भनेर चाहिँ संसारले चिनेको मुलुकमा समेत हाम्रा चाहिँ तपाईँको नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो किसिमको हरकत गरेर अब नेपाली भनेपछि एउटा यस्तो पर्सेप्सन भयो कि अब हेर्दा हेर्दै चाहिँ तपाईँको विदेशीलाई भिसा पनि नदिन सक्छ नेपालीले। हेर्नुहोस्, त्यो परिस्थितिमा पुगिसक्यो। वीर गोर्खालीको सन्तान हो नि नेपाली भनेको, वीर गोर्खालीको सन्तान आज चाहिँ त्यसरी आफ्नै श्रीमतीको हत्या गरेर, आफ्नै गर्लफ्रेन्डको हत्या गरेर बहादुरी प्रदर्शन गर्दैछ। हेर्नुहोस् त, त्यस कारणले गर्दाखेरि विदेश जानु भनेको सुख, शान्ति, आरामदायी जीवन प्राप्त गर्ने मात्र सोच्छन् मान्छेले। त्यो विदेश जाँदा यो जीवन प्राप्त हुने होइन कि त्यहाँ पनि दुःख छ। देशबाट परदेश जाँदाखेरि यो चाहिँ तपाईँको चाहिँ दुःख सर्ने मात्रै हो, त्यस्तो ठुलो उपलब्धि र ठुलो सुख प्राप्त हुँदैन। त्यसले पनि बेला बेला पीडा दिइरहन्छ भन्ने कुरा यी घटनाले देखाइरहेको छ। स्वदेशभित्र पनि त्यस्तै छ, द्वन्द्व भयो त्यस्तै त्यो स्वदेशभित्र पनि। हेर्नुहोस्, रोजगारी छैन, मुख्य समस्या त रोजगारीको रहेछ नि यहाँ, र राज्यले गर्नुपर्ने चिज हो नि त्यो रोजगारीको सिर्जना त। हेर्नुहोस्, र राज्यले घाँस बाँस कपासको व्यवस्था गरिदिएको भए ती प्रकाशहरू 10 वर्षको उमेरमा घर छोडेर चाहिँ काठमाडौँ आउनु पर्थ्यो गलैँचा बुन्नको निमित्त।
अहिले पनि त्यो परिवार त्यस्तै छ फेरि समस्या त।
हो, अहिले पनि त्यही छ। हेर्नुहोस्, अहिले पनि तपाईँ हामी हेर्नु न, 70% नेताको घरमा बदुवा जस्तो बालकहरूलाई चाहिँ बालक बालबालिकाहरूलाई अहिले पनि चाहिँ तपाईँ राखिरहेको छ। हेर्नुहोस्, आफ्नो छोराछोरीको जुत्तामा पालिस लाउनको निमित्त, 16 वर्षको छोराछोरीको जुत्तामा पालिस लाउनको निमित्त 10 वर्ष बालकलाई त्यहाँ बदुवा जस्तो बाँधेर राखेको छ। यिनै नेता घरमा, यिनै प्रशासकहरूको घर हेर्दै जाउँ न हामी, हरेकको घरलाई छापा हान्नु त काठमाडौँभित्रकै दसौँ हजार त्यस्ता चाहिँ तपाईँको चाहिँ बालबालिकाहरूको श्रम शोषण गरिएको छ। भन्छन् नारा लाउने बेलामा चाहिँ बाल अधिकार, बाल अधिकार, यो कसले बनायो? यो सबै राज्यले गर्दाखेरि हो। हेर्नुहोस्, जब राज्य निकममा हुन्छ, शासकले जनता देख्दैन, शासकले चाहिँ तपाईँको चाहिँ जनताको जीवनको सुरक्षा गर्न सक्दैन। यस्ता हजारौँ प्रकाशहरू अझै पनि बिस्तारै आउँदै गर्छन्, अझै पनि हजारौँ प्रकाशहरूको चाहिँ कथा बन्दै गर्छ। त्यस कारणले गर्दाखेरि कमसेकम प्रधानमन्त्रीले चासो दिनुभएको छ, उहाँको ध्यान केन्द्रित होस्, ध्यान आकर्षित होस् कि अब देशभित्र रोजगारी सिर्जना गर्नुपर्छ। देशभित्र यो एउटा प्रकाशको उदाहरण देखियो, यस्ता हजारौँ विदेशमा भएका प्रकाशको पनि उद्धार गर्नुपर्छ राज्यले भनेर चाहिँ राज्यले एउटा चाहिँ ठोस नीति बनाउनुपर्छ। होइन भने यस्ता कथाहरू चाहिँ तपाईँको चाहिँ फेरि अर्को बनेर आउँछ, भाग 2 भनेर आउँछ, भाग 3 भनेर आउँछ, भाग 4 भनेर आउँछ, अर्का प्रकाशहरू आउँछन्। यहाँ त धेरै हजारौँ प्रकाशको चाहिँ कथा चाहिँ तपाईँ हेर्ने कथामा हेर्न पाइने स्थिति हुनसक्छ। त्यस कारणले गर्दाखेरि यसमा मुख्य कुरो भनेको राज्य नै जिम्मेवार हुनुपर्छ।
राज्यले नै जनताको चाहिँ तपाईँको सुरक्षाको ग्यारेन्टी गर्नुपर्छ।
आज संसदमा एक किसिमको हङ्गामा नै भयो, जबकि योगेश भट्टराईले माओवादीप्रति लक्षित गरेर जनयुद्धको समयलाई हिंसात्मक आन्दोलन भनिसकेपछिको एक किसिमको दुवैतर्फको लडाइँ देखियो त्यहाँ। उनीहरूले नियम आपत्तिको आरोप लगाएर संसदको रेकर्डबाट हटाउनुपर्छसम्म पनि भन्न भ्याए र यसको अनुसन्धान गर्ने कुरा सभामुखले निर्देशन दिए। तर योगेश भट्टराई डराएन, यो धम्की डराइँदैन, वास्तवमा हिंसै हो, हिंसै हो भनेको पनि सुनियो। किन यो अहिले आएर यस्तो गरिरहेछन्? यसले के देखाउँदैछ? यो कुराले अलि पेचिलो रूप लिन सक्ला, रिसको कुरा हुनसक्छ, माथि लडाइँ गरेर तल हाना हुनसक्छ भन्ने कुरा पनि बहस हुन थालिसक्यो। तपाईँलाई के लाग्छ बताइदिनुहोस् त।
अब यी अवसरवादीहरूको त हामीले कुरा गरेर गरिसाध्यै छैन, किन भन्दा यिनै योगेश भट्टराई एमालेको नेता होइन नि, अनि एमाले र माओवादी एकता भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा भएन, अनि नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदाखेरि चाहिँ माओवादी हिंसात्मक द्वन्द्वबाट आएको भन्ने कुरा भएन, स्वीकार्य सर्वस्वीकार्य भयो। अनि माओवादी र एमालेको सरकार हुँदा चाहिँ उहाँहरूको मुखमा मुकुल ढकालले लास्तो टेप लागियो, रामकुमार झाँक्रीले लास्तो टेप लागियो। अब अहिले सत्ताबाट बाहिर हुने बित्तिकै कुलमानको इस्युले यो सबैभन्दा ठुलो कुरो भनेको यिनीहरूलाई योगेश भट्टराई, गोकुल बास्कोटा भन्नुहोस् अथवा एमाले भन्नुहोस्, उहाँहरूलाई चाहिँ माओवादी खम्बा भएर कुलमानको पक्षमा उभिएको र जनता चाहिँ त्यही हिसाबले चाहिँ तपाईँको खम्बा भएर चाहिँ चट्टान जसरी चाहिँ तपाईँ जनताको चाहिँ कुलमान पक्षमा उभिएको र एमाले गर्न खोजेको कामबाट उभ्याएको हुन परेको, अर्थात् कुलमानलाई अनेक आरोप लगाएर त्यहाँबाट लखेटी यिनीहरूको ग्रान्ड डिजाइन थियो, त्यो पुरा नभएको परिस्थितिमा। र आज त ऊर्जा मन्त्रीले नै भन्नुभयो कि कुलमान घिसिङलाई निकाल्नुपर्ने कुनै कारण छैन भनेर ऊर्जा मन्त्रीले नै भन्नुभएको छ आज। यो परिस्थिति आइसके पछाडि र आम जनताले चाहिँ यो सरकारलाई राम्रो काम गर्ने मान्छे देख्न नसक्ने सरकार हो भनेर मार्किङ गरिसके पछाडि अहिले एमालेका चाहिँ तपाईँको चाहिँ नेता कार्यकर्ताहरू सांसदहरू चाहिँ बरबराउन थालेका छन्।
अर्जुन नरसिंह केसी लगायतका नेताहरू आइसके नेपाली।
हो, त्यही बरबराएको एउटा केटो हो, ओलीकै भाषामा भन्दा बैगुनी केटो। हेर्नुहोस्, उनी बरबराएको हुन् अहिले। हेर्नुहोस्, त्यति बेलाको द्वन्द्व के थियो कसो थियो होइन, यो त चाहिँ तपाईँको चाहिँ
अहिले त अब टिआरसी विधेयकै पास भइसक्यो एक हिसाबमा हेर्दा।
शान्ति प्रक्रिया टुङ्गोमा लाग्ने बेला भइसक्यो। अहिले पनि चाहिँ तपाईँ यो भन्न सुहाउँछ त हो, त्यति बेलाको जनतालाई राहत दिनुपर्छ, क्षतिपूर्ति दिनुपर्छ। हुन त मान्छेको जीवनको क्षतिपूर्ति कुनै पनि हुँदैन, भयो नि सहुलियत केही होइन, राहत दिनुपर्छ भन्ने कुरा एउटा होला। तर त्यही कुरा झिकेर चाहिँ माओवादीलाई कमजोर बनाउन खोज्ने अथवा कुलमान घिसिङलाई जसले नियुक्ति गर्यो त्यो पार्टी भनेको त माओवादी हो, अनि माओवादीलाई चाहिँ तपाईँको चाहिँ कमजोर बनाउन पाइयो भने कुलमानमाथि एट्याक गर्न सकिन्छ भन्ने चाहिँ तपाईँको योगेश भट्टराईहरूको चाहिँ चाहना हो। त्यस कारणले गर्दाखेरि माओवादीका सांसदहरूले नियमापत्ति जनाए र फलानु चाहिँ तपाईँको चाहिँ धारा अनुसार चाहिँ नियमापत्ति भनेर चाहिँ भनिसके पछाडि अनि अब त्यो कुरा के हो भनेर जाँच चाहिँ कमिटी गठन गरेर त्यो हटाउने के गर्ने भन्ने विषयमा चाहिँ सभामुखले समेत रुलिङ गर्नुपर्ने स्थिति भयो। त्यस कारणले गर्दाखेरि पहिलो कुरो सङ्घीय संसदै के भयो भन्दा पछिल्लो समय चाहिँ यो गोरुको जुत्ता साँडेको जुत्ता जस्तो भयो। हेर्नुहोस्, देशको लागि चाहिने काम त्यहाँबाट केही नहुने, ऐन नियमहरू चाहिँ तपाईँको विधेयकहरू केही पनि चाहिँ नबन्ने, पास नहुने, खालि के गर्ने भन्दा एकले अर्कालाई खुर्ल्याउने, एकले अर्कालाई गाली गलोच गर्ने, गाली गलोच गर्दा खुइल्याउँदा चाहिँ म महान भएँ भनेर चाहिँ हरेक सांसदहरूले सोच्ने, त्यो चाहिँ थलोको रूपमा चाहिँ यिनीहरूले संसद भवनलाई प्रयोग गरे। जबकि संसद भवन भनेको त्यो गरिमामय संसद, त्यसले देश चलाउने चाहिँ तपाईँ कानुन ऐन नियम बनाउनु पर्ने थियो, जनताको लागि राहत दिनेहरू चाहिँ तपाईँ के गर्न सकिन्छ त्यो चाहिँ तपाईँको चाहिँ पास गर्न पर्ने थियो, तर विकासका कुराहरू गर्न पर्ने थियो, समृद्धिका कुरा गर्न पर्ने थियो, त्यो केही नगरेर त्यहाँ चाहिँ अहिले के भयो भन्दा जुत्ने ठाउँ मात्रै भयो। अब त्यो हुँदा हुँदा अब पछि बिस्तारै त्यो जनताले भन्छ नि त्यो रेस्लिङ गर्ने ठाउँ रहेछ, बिचरा त्यो स्कुलका बालबालिकाहरू माथि बसेर हेर्दा रहेछन् के गतिविधि। हिजो प्रश्न पनि गरिरहेको थिएँ त्यहाँ बाहिर बसेर कि हामीले त कार्यपालिका व्यवस्थापिका न्यायपालिका भनेर अर्कै पढाएको थियौँ, तपाईँहरू त यहाँ अर्कै गर्नुहुँदो रहेछ, जुत्नु हुँदो रहेछ, हामीले पढाए अनुसार त तपाईँहरू अभ्यासमै हुँदो रहेछ भनेर 12-13 वर्षको बच्चाहरूले त्यहाँ थर्काइरहेको थिए सांसदहरूलाई।
आज पनि त्यही देखियो।
हेर्नुहोस्, अनि त्यो कलिला बालबालिका लगेर त्यहाँ राखेर यिनीहरू गुरिल्ला शैलीमा चाहिँ त्यहाँ चाहिँ तपाईँको धरपकड गरेको, एकले अर्कालाई हानाहान जस्तो गरेको, अनि चाहिँ तपाईँ नियमापत्ति गर्नुपर्ने स्थिति भएको होइन। त्यो देख्दाखेरि त्यो कलिला बालबालिकाहरूको मस्तिष्कमा के होला, जीवनभर म चाहिँ सांसद चाहिँ नबनौँ भन्ने पर्छ होला उनलाई।
आफ्नो आफ्नो समयमा काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी दलहरू लगायत अरू छुट्टै आएका साना ठुला दलमा यस्तो हिंसा हत्या भएको देखेको हामीले, यो त हो नि, सबैलाई थाहा छ नि त्यो कुरा इतिहासदेखि।
हो, मुख्य कुरा यो काङ्ग्रेसले 17 साल गरायो, हेर्नुहोस्
बमै पड्काएको थियो भन्ने आइरहेको छ।
गर्यो त उसले धेरै ज्यादती गर्यो काङ्ग्रेसले 17 सालमा। अनि चाहिँ तपाईँको झापा विद्रोह 28 सालको कुरा छ, हेर्नुहोस्। र झापा विद्रोहमा यी मानिसहरू भनिरहेछन् कसलाई चाहिँ तपाईँ मार्यो, को को काटियो, कसको गर्दन छिराल्यो भनिरहेछन्। त्यो चाहिँ के हो त? त्यो हिंसात्मक हो कि होइन? 17 साल हिंसात्मक हो कि होइन? हो चाहिँ तपाईँको चाहिँ त्यो बेलाको समयअनुसार चाहिँ तपाईँ मृत्यु हुनेको सङ्ख्या दोहोरो थेर भयो होला होइन, जनसङ्ख्या अनुसार हो, युद्ध लामो भयो, तर त्यसको उपलब्धिलाई पनि त चाहिँ रक्षा गर्नुपर्छ, त्यो उपलब्धिको पनि त सम्मान गर्नुपर्छ, उपलब्धि पनि त भएका होला नि।
युद्ध पनि ठुलो लामो छोटो भयो।
त्यस कारणले गर्दाखेरि चाहिँ त्यो हुँदै भएन भन्ने पनि होइन, र जनयुद्धले के किन भयो भन्ने पनि होइन, हुँदै नभएको पनि होइन, बढ्ता भएको पनि होइन, देशलाई एउटा दिशामा डोर्याएको हो। त्यस कारणले गर्दाखेरि जनयुद्धमा काँडा मात्रै थिएन, जनयुद्धबाट फुल पनि फुलेको छ, हेर्नुहोस्। र त्यो चाहिँ हिंसात्मक यिनीहरूले चाहिँ भनिरहेछन्, यिनीहरूले त्यही जगमा टेकेर आज चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ बोल्न पाउने र आफ्नो अधिकार हकहितको सुरक्षा गर्न पाउने कुरामा चाहिँ अहिले चाहिँ यो हिसाबको चाहिँ तपाईँको चाहिँ गतिविधि भइरहेछ। त्यस कारणले गर्दाखेरि यो द्वन्द्व अथवा हिंसात्मक गतिविधिमा काङ्ग्रेस पनि थियो, एमाले पनि थियो, माओवादी पनि हो। बरु रासोपा चाहिँ बरु एउटा पनि ढुङ्गा नहानेर, एउटा पनि टायर नजलाएर एकजना व्यक्तिको एक थोपा पनि रगत चाहिँ तपाईँको चाहिँ कत्लेआम नगरेर चाहिँ आएको पार्टी हो। रासोपाले भन्न सुहाउँछ, तर काङ्ग्रेस र एमाले चाहिँ तपाईँको चाहिँ हिंसात्मक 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 भनेर रटान गर्न सुहाउँदैन, छैन छैन, यो सुहाउँदै सुहाउँदैन।
एकले अर्कोलाई भन्ने आरोप लगाउनु काम छैन यो। तर योगेश भट्टराईले छोडेन आज, म धम्की डराउँदिनँ भन्छु, हिंसा नै हो, एकदम हिंसा गरेको हो, अहिले बोल्नु हिंसा हो भनेर भनिरहेको छ।
ठिक छ, उहाँ यस्तो छ, उहाँहरूले चाहिँ तपाईँको ठिक छ, उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ सत्ताको उन्माद छ होइन, दुई तिहाईको सरकार छ, माओवादी अलिक कमजोर भएको अवस्थामा छ होइन, त्यस कारणले गर्दाखेरि उहाँलाई अहिले नै हो पेल्ने भने हुनसक्छ।
एकपल्ट फेरि सम्झाइदिएँ कि
अर्को कुरो चाहिँ मुख्य कुरो भनेको त यहाँ चुरो कुरो कुलमान चाहिँ गएर ठोकिन्छ क्या। यति यो ढङ्गले एमाले आक्रोशित हुनु र एमाले र माओवादी बिचको यो ढङ्गको हेर्नुहोस् जुङ्गाको लडाइँ हुनुको पछाडिको कारण भनेको चाहिँ माओवादीले अहिले जनताको मन जितेर आफू पनि चट्टान जस्तो कुलमान घिसिङको पक्षमा उभियो र हिजो चाहिँ तपाईँको प्रचण्डले सम्बोधन गर्दाखेरि पनि चाहिँ तपाईँको चाहिँ सत्ता पक्षलाई चाहिँ तपाईँको पसिना छुट्ने गरी चाहिँ दनक दिए। हेर्नुहोस् उनले भनेका छन् हिजो पनि यी सबै कुराहरूलाई चाहिँ तपाईँको चाहिँ थाती राखेर हामीले चाहिँ के भन्न सक्छौँ भन्दा यिनीहरूले सबैले कमी कमजोरी गरेका छन्, सबैको चाहिँ धरातल त्यही हो, त्यही धरातलबाट यिनीहरू सत्तामा आएका छन् र सत्ताको रसोस्वादन गरेका छन्। तर अब अहिले यति बेला आएर चाहिँ तपाईँको चाहिँ न्यु के न्यु चाहियो होइन, चाहिँ तपाईँको चाहिँ के न्यु खोजौँ भन्ने हिसाबले चाहिँ उनीहरू चाहिँ तपाईँको चाहिँ यो हिसाबले अगाडि बढिरहेछन्। यो चाहिँ यो राजनीति हिसाबमा चाहिँ यो राजनीतिक धर्म पनि होइन, यो हिसाबको कर्म चाहिँ एमाले गर्न पनि सक्दैन।
तर एमाले र माओवादी हामीले यही समयमा देखेका हौँ त, उनीहरू दुईटा एउटा रथका दुई पाङ्रा, दुईटा पाइलट भएर हिँडेका पनि हुन्। अहिले आएर यो स्थिति देखिनुपर्ने छ यही हामीले यही समयमा यही संसदमा क्या अब विश्वास कसो के गर्ने?
त्यही कुरा त हो, त्यही कुरा। अनि ल हेर्नुहोस् त, कुनै बेला एउटै पार्टीमा नै हुने सुप्रिम कमान्डर हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष प्रचण्ड पनि यिनीहरू आफै भन्ने, हेर्नुहोस् एउटै कमिटीमा पनि बस्ने, अनि पार्टी एउटै बनाएर एउटै कमिटीमा बसे पछाडि त त्यो हिंसात्मक द्वन्द्व भए पनि यिनीहरूले पनि त जिम्मा लिनु पर्ला नि। किन जिम्मा नलिएको? माओवादीको भोट खाएर केपी शर्मा ओली प्रधानमन्त्री हुने, अनि त्यस पछाडि त्यसको युद्धको जिम्मा लिनु पर्दैन उनीहरूले पनि, अनि त्यही क्याबिनेटको मन्त्रीले त्यो हिंसात्मक आन्दोलनको जिम्मा लिनु पर्दैन। अनि आफूलाई अवसर पर्दाखेरि चाहिँ तपाईँको चाहिँ एउटा कुरो, अवसर नपर्दाखेरि एउटा कुरो, माछा हुँदाखेरि दुलाभित्र हात, सर्प परेपछि दुला भएर हात गर्न मिल्छ हो। त्यस कारण गर्दाखेरि यो नै हाम्रो देशका नेताहरूको चाहिँ तपाईँको जो द्वैत चरित्र र यो नै बेमानी छ क्या। हेर्नुहोस् यिनीहरू यही कारणले गर्दाखेरि आजसम्म यिनीहरू बेमान भनेर चाहिँ जनताको चाहिँ तपाईँको चाहिँ नजरमा परिरहेछन् क्या। हेर्नुहोस् यिनीहरू सत्तामा सँगसँगै पनि हुने, एउटै प्लेनको दुईजना पाइलट पनि भन्ने, टेम्पो चलाओ र हामीले त बोइङ चलाओ पनि भन्ने, हेर्नुहोस् अब कम्युनिस्टको चाहिँ राज हुन्छ हाम्रो एक छत्र पनि भन्ने, अनि अन्तिममा आएर चाहिँ हिंसात्मक आन्दोलन हो, तिमीहरू आतङ्ककारी हो भनिसकेपछि के हुन्छ भन्नुहोस् त। अनि यो कस्तो बेला छ भन्दा शान्ति प्रक्रिया टुङ्गिने बेला छ।
कि कसैले उक्साएको हुनपर्छ उहाँलाई फेरि हिंसात्मक भनेर यो शान्ति प्रक्रिया बिथर्नको निमित्त होइन भने चाहिँ अब केपी शर्मा ओलीको नजरमा चाहिँ अलिकति पार्टीको बचाउ गरेर माओवादीलाई खसाल्दाखेरि मार्क बढ्छ र भोलि फ्याट्ट के थाहा शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि मन्त्री हुन पो पाइन्छ कि भनेर अहिले नै नम्बर चाहिँ तपाईँको चाहिँ बढाउँदै गएको पनि हुनसक्छ। तर यसले चाहिँ देशको राजनीतिमा स्थिरताभन्दा झन् अस्थिरता, मिलनको भन्दा अझै चाहिँ तपाईँको द्वन्द्वको राजनीति सुरुवात हुन्छ। यतातिर यो भड्काउमा लागेर चाहिँ जनतालाई पनि भड्काउने हिसाबले चाहिँ जो यिनीहरूले बोलिरहेछन् यसको चाहिँ तपाईँको तात्विक अर्थ छैन। यो चाहिँ तपाईँको चाहिँ गर्न हुने काम पनि होइन। त्यो तहको नेताले त यो कुरा बोल्न पनि मिल्दैन अहिले जुन बेलामा अहिले हामी छौँ,
यो अवस्थामा कुनै पनि नेताले यस्तो अवस्था गर्ने कुरा होइन।
आवश्यकै छैन, आवश्यकै छैन। अब खाटा बसेको घरमा फेरि चाहिँ तपाईँको नुनचुक लाउने, उक पाउने अनि नुनचुक लाउने हो। त्यस कारणले गर्दाखेरि अब यो खाटा बसेको घाउलाई खाटा बस्न दिनुपर्छ। तर द्वन्द्वमा भएका चाहिँ तपाईँको चाहिँ कतिपय चाहिँ घटनाहरूको सन्दर्भमा चाहिँ राज्यले चाहिँ तपाईँको चाहिँ क्षतिपूर्ति अथवा के गर्न सक्ने त्यो चाहिँ गर्नुपर्छ, न्याय चाहिँ दिनुपर्छ जनतालाई। हेर्नुहोस्, चाहे त्यो सुरक्षाकर्मीतिरको होस्, चाहे आम नागरिक अथवा चाहिँ तपाईँको माओवादीतिरका होस्, जनसेना होस्, जे भए पनि त्यो राज्यको कर्म, राज्यको धर्म हो, राज्यले त्यहाँ धर्म निभाउनुपर्छ। त्यस कारणले गर्दाखेरि सत्ता पक्षको नेताले यो भन्न सुहाउँदै सुहाउँदैन। यो त बिल्कुल गलत कुरा आज योगेश भट्टराईले गरे। अब यसको चाहिँ तपाईँको चाहिँ महँगो पर्न सक्छ योगेश भट्टराईलाई, हेर्नुहोस् यो कुरा
होइन, यसले त राम्रो अवस्था नहुन सक्छ। एक आक्रोशित छन् प्रचण्डको अस्तिको सम्बोधन संसदमा पहिलोपटक प्रतिपक्षी दलको प्रमुख नेता भएको नाताले गरेका थिए। हामी कुनै हातमा हामीले भन्दा गरेको कुराभन्दा फरक अथवा यो संविधान संशोधनदेखि लिएर सारा कुरा गर्ने कुरामा हामी निर्मम ढङ्गले अगाडि बढ्छौँ भनेपछि प्रचण्डको यो कुराले पनि समस्या हुन सक्छ। तर यो कुराले भिडन्तले गर्दा स्थिति कस्तो होला?
हो। अब यस्तो हो, अब यही स्थिति हो नि, योगेश भट्टराई टस्का मस्नु हुने, परेको बेहोर्छु भन्ने, हेर्नुहोस् है, उता माओवादीका सांसदहरू त्यही हिसाबले चाहिँ तपाईँको जुझार भइले आउने भनेपछि त अब यहाँ त संसद भवनमा त हानाहानको स्थिति हुन्छ।
धम्कीले नडराउने जाने के हुन्छ नि?
अब हेर्नुहोस्, के बाँकी नै छैन।
त्योभन्दा बाँकी के हुन्छ स्थिति?
अब यहाँ चाहिँ तपाईँको चाहिँ एकले अर्कालाई हानाहानको स्थिति, मारामार काटाको स्थिति हुनसक्छ भोलि। हेर्नुहोस्, संसद भवनभित्रै, संसद भवनभित्रै ताण्डव हुनसक्छ, त्यसको जिम्मेवार कसले लिन्छ हो? त्यस कारणले गर्दा संसद भवनको मर्यादालाई भुलेर कुनै पनि सांसदले त्यहाँ चाहिँ तपाईँको चाहिँ संसद भवनलाई चाहिँ तपाईँको रणभूमि बनाउनु हुँदैन, रणमैदान बनाउनु हुँदैन, त्यहाँ ताण्डव गर्न हुँदैन, त्यहाँ चाहिँ तपाईँको चाहिँ हानाहानको स्थिति गर्नु हुँदैन
प्रतिपक्षको कुरा सुन्न किन सक्दैन सरकार पक्ष? हेर्नु खास
हो। त्यही भएर प्रचण्डले हिँड्नुभयो हिजो भने नि, तपाईँहरूलाई पद अझै नपुग्या भए प्रतिपक्षको पद पनि लिनुहोस् तपाईँहरू, हेर्नुहोस् अझै नपुग्या भए भनेर प्रचण्डले दिए नि दनक, देखिँदैन हो। प्रचण्डले दनक दिए पछाडि हेर्नुहोस् त यिनीहरूको चाहिँ तपाईँको हालत कस्तो थियो। उनले त पटक पटक भनेका छन्, यी शान्ति प्रक्रियाका कुराहरूको कुरा गरेका छन् उनले। हेर्नुहोस्, त्यति मात्रै होइन, कुलमान घिसिङको त नाम लिएर र उनले त डाटा लिएर यो 9 वर्षको डाटा नै राखेर यो 22 अरब 88 करोडको जुन कुरा छ यो कुनै पनि हालतमा छोड्न हुँदैन, उठाउन पर्छ। र उठाउन नदिने मध्येका चाहिँ तपाईँको चाहिँ तपाईँहरू नै हुनुहुन्थ्यो हिजो मन्त्री, प्रधानमन्त्री, तपाईँहरूले किन उठाउन दिनु भएन भनेर प्रचण्डले प्रश्न पनि गरेका छन्। अनि जनताले चाहिँ तपाईँको बिजुलीको बिल तिर्न पर्ने अनि तपाईँहरूले नतिर्ने भनेर फेरि चाहिँ तपाईँको चाहिँ प्रचण्डले प्रश्न पनि गरेका छन्। त्यस कारण यति बेला चाहिँ कमसेकम प्रचण्डले जनताकै मनको कुरा गरिरहेछन्। हेर्नुहोस्, सत्ताभित्र हुँदा पनि उनले भ्रष्टाचारहरू झ्याप झ्याप पछारेका थिए। हेर्नुहोस्, उनी र गृहमन्त्रीको चाहिँ तपाईँको चाहिँ केमिस्ट्री मिलेर भ्रष्टाचारहरू चाहिँ तपाईँको झ्याप्पा झ्याप पछाडि, त्यस पछाडि अब अहिले हेर्नु न, कतिपय मिडियाहरू, मेन स्ट्रिमकै मिडियाहरू पनि कुलमानको विपक्षमा न्युज लेखिरहेको हुन्छ। हेर्नुहोस्, जबकि तिनलाई थाहा छ हिजो लाइन नहुँदाखेरि तिनका पत्र पत्रिकाहरू कति ढिला निस्किन्थे, कति दुःख कष्ट भोग्नु पर्थ्यो, तिनका टेलिभिजनहरू कति बन्द हुन्थे। हेर्नुहोस्, जनताले चाहिँ तपाईँको टेलिभिजन हेर्न पाउँथेनन् होइन, उनका पनि काम कारबाही हुन्थ्यो, बत्ती आउँदाखेरि कति राम्रो सजिलो काम गर्न पाइन्थ्यो, जेनेरेटरको दुःख थिएन, युपिएस इन्भर्टर चलाउन पर्थेन। यी कुराहरू सबै बिर्सेर यिनीहरू फेरि माफियाको पक्ष लगाएर कतिपय मिडियाहरू कुलमान घिसिङलाई खेदिरहेछन्। तर अधिकांश आम नागरिकहरूले चाहिँ र तपाईँहरू जस्तो सोसियल मिडियाहरूले चाहिँ कुलमान घिसिङको समर्थनमै आवाज उठाइरहनु भएको छ। किन भन्दा देखिएको काम छ, काम देखिएको छ। कुलमान घिसिङ कामचोर होइन क्या, कामचोर चाहिँ यिनीहरू हो। हेर्नुहोस्, बिजुली चोर र कामचोरहरू। तर कुलमान घिसिङ चाहिँ देशको पक्षमा काम गर्ने एउटा सच्चा सपुत हो, जनताले त्यो भनिरहेछन्।
त्यस कारणले गर्दाखेरि चाहिँ अब यो सबै कुराहरू हुँदाखेरि के देखिन्छ,
होइन, यहाँ भिडन्त त अब यसै पनि देखियो नि, नेपाली काङ्ग्रेसकै एउटा प्रबुद्ध नेता अर्जुन नरसिंह केसीले समितिका सदस्य भएका नाता पनि केही गरी घिसिङलाई कारवाही गर्ने समितिको निर्णय भएमा आफूले नोट अफ डिसेन्ट लेख्ने पनि बताइसके।
त्यति मात्रै होइन, आज त नेपाली काङ्ग्रेसभित्र पनि हेर्नुहोस् प्रतिपक्ष देखियो, ऊ सत्ता पक्षमा छ तर काङ्ग्रेसभित्र पनि प्रतिपक्षमा देखियो।
यहाँ त यस्तो स्थिति आइसक्यो अनि हो
कुलमान घिसिङको पक्षमा चाहिँ खम्बा भएर उभिए आज अर्जुन नरसिंह केसी। त्यति मात्रै होइन, उनले सम्झाए बङ्गलादेश श्रीलङ्काको कुराहरू हेर्नुहोस्, र युवामा यो किसिमको फ्रस्ट्रेसन आइसक्यो। ठुला कार्यक्रममा जान नसक्ने भए नेताहरू, कोठाभित्रको कोठे बैठकमा सीमित हुने भए नेताहरू, हेर्नुहोस् भाषण आमसभाहरूमा नेता जान नसक्ने स्थिति भयो, गाउँ फर्किन नसक्ने भयो नेताहरू। अब मेरो निर्वाचन क्षेत्र भनेर फर्किन सक्ने स्थितिमा छैनन् अब नेताहरू। बडो गम्भीर ढङ्गले आज अर्जुन नरसिंह केसीले चाहिँ आफ्नो प्रस्तुति राख्नु भएको छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब यहाँ त सत्ताभित्रैबाट पनि सत्ता बाहिरका प्रतिपक्षलाई बल पुग्ने गरी आवाजहरू उठिरहेको सन्दर्भमा एमाले भित्रका त एकजना पनि चरो मुसो पनि चाहिँ तपाईँको कुलमान घिसिङको पक्षमा छैन। हेर्नुहोस्, एकजना पनि चरो मुसो पनि किन यस्तो भयो होला हेर्नुहोस्, किन यति धेरै सत्ताको चाहिँ उहाँहरूलाई मोह भयो होला, आफ्नो पार्टीको अध्यक्षको यति धेरै किन माया गर्नुभयो उहाँहरूले हेर्नुहोस्, सत्य कुरालाई सत्य भनेर किन बोल्न सक्नु भएन? यो नबोल्दाको परिणाम चाहिँ आज देखिएको छ। बरु नेपाली काङ्ग्रेसभित्रका केही नेताहरूले बोल्न थाले र उनीहरूले सार्वजनिक कार्यक्रममा नै बोलिरहेछन् कि कुलमान घिसिङले यो देशमा जसरी चाहिँ बत्तीको चाहिँ व्यवस्था गरे, उनी चाहिँ तपाईँको चाहिँ योग्य सम्झन लायक व्यक्ति हुन्, त्यो किसिमको चाहिँ एमडी हुन् भनेर बरु काङ्ग्रेस नेताले भन्नुपर्ने स्थिति भयो। तर कम्युनिस्ट जसले जनताको कुरा गर्छ हेर्नुहोस् है, भुइँ मान्छेको कुरा गर्छु भन्छ उसले, काङ्ग्रेस त पुँजीवादी भइसक्यो छोडिदियो, बरु पुँजीवादीले जनताको कुरा गर्न थाल्यो केही छिटपुट नेताले। तर फेरि काङ्ग्रेसमा नै केही नेता चाहिँ तपाईँको उफ्रिँदै थियो बुरुक बुरुक हेर्नुहोस् होइन। तर अरूले चाहिँ तपाईँको चाहिँ कम्युनिस्टभित्रका पनि एमालेका नेताहरू चाहिँ कसरी हुन्छ कुलमान घिसिङलाई गलाउने, त्यो तपाईँको चाहिँ व्यापारीसँग माल बजाउने, यही दाउमा उनीहरू छन्। र व्यापारी पनि किन यो हिसाबले चाहिँ तपाईँको चाहिँ अझै पनि देशको होइन राज्यलाई तिर्नुपर्ने, विद्युत प्राधिकरणलाई तिर्नुपर्ने चाहिँ तपाईँको चाहिँ बक्यौता नतिरिरहेछ, त्यो मैले बुझ्न सकेको छैन। भोलि जनताले जुन जुन व्यापारीले विद्युत प्राधिकरणको बक्यौता तिरेको छैन तिनलाई चाहिँ तपाईँको चाहिँ नाङ्गे झार बनाउने भनेर चाहिँ जनताले कारवाही गर्ने भनेर जनता सडकमा आयो भने अनि यी नेताहरूले जनतालाई चाहिँ छेक्न सक्छन् त। त्यति बेला हेर्नुहोस् है, तपाईँहरू मारमा पर्नुहुन्छ। अहिले नेताले चाहिँ तपाईँको चाहिँ ढाड चाहिँ तपाईँको ढाप मारे भन्दैमा तपाईँहरू बिल तिर्नु नभन्नुहोस्, तुरुन्त बिल तिर्नुहोस्, बरु किस्ता भनेर माग्नुहोस्, कति किस्ता तिर्ने हो, 2 महिना 3 महिना 4 महिना कतिमा तिर्ने हो, तर तपाईँहरूले 25 पैसा पनि एक आना सुकी पनि तपाईँहरूले चाहिँ अब सहुलियत पाउनुहुन्न, छुट पाउनुहुन्न, जसरी पनि तिर्नै पर्छ। त्यसमाथि नै बालेनमा चाहिँ तपाईँको जस्ता रवि लामिछाने जस्ता साँच्चीकै नयाँ चौरासीमा आयो भने त तपाईँहरूलाई 35 दिनभित्र घोक्रे ठ्याक लाएर तिर्न लाउँछ।
त्यो दिन आउँछ,
त्यो दिन आउँछ तपाईँहरूलाई यो पेनाल्टी सुद्धा थपिँदाखेरि 22को कति अरब करोड कति अरब हुने हो हेर्नु, खरबमा पुग्छ त्यति बेलासम्म तपाईँहरूको बिल। अनि उतो धन्दा बेच्नुहोस्, बिल तिर्नुहोस् बिजुलीको, त्यही तुरुन्त अहिले तिर्नुहोस्। धन्न पेनाल्टी चाहिँ तपाईँको चाहिँ तपाईँहरूलाई चाहिँ कम गरिएको छ। अहिले पनि भएको बिल त तिर्नु पऱ्यो नि, आएको बिल तिर्नु पऱ्यो नि, उठेको बिल तिर्नु, अब कस्तो चाहिँ हो क्या यो बिल आएछ घरमा तिर्दिनु भन्छ, ल हेर्नुहोस् त।
फाइन परेको परेछ र पनि
त्यस कारणले गर्दाखेरि यो सरकार चाहिँ नियमित जाने सरकार होइन, यो पनि ढलिहाल्छ एक दिन।
अब ओलीले व्यङ्ग्य हानेको के त फेसबुकमा 16 होइन 22 सबै उठाउन चाहिँ भनेर लेखिरहेको छन् फेसबुक, त्यसको प्रतिक्रिया पनि प्रचण्डले दिइसक्यो फेरि।
होइन उनले के भनिरहेछन् अहिले भन्दा यो चाहिँ 22 अरब 88 करोड। पहिलो कुरो त प्रधानमन्त्रीज्यू चाहिँ यो व्यापारीलाई तिराउने पक्षमा हुनुहुन्न, हेर्नु। त्यस कारण त उहाँ के भन्नुहुन्छ भन्दा बालेको मात्रै तिर्नुपर्छ भन्नुहुन्छ, नबालेको बत्तीको बिलै आउँदैन, त्यो हामी सबैलाई थाहा छ। हेर्नुहोस्, नबालेको बत्तीको पनि बिल आउँछ कहिले? प्रयोगै नगरेको लाइनको कसरी बिल आउँछ? त्यति कुरा पनि प्रधानमन्त्रीलाई थाहा छैन। प्रयोग गरेको कारणले गर्दाखेरि 22 अरब 88 करोड बिल आयो, त्यो प्रधानमन्त्रीले बुझ्नुपर्छ, उनका वरिपरिकोले बुझाइदिनुपर्छ। त्यस कारणले गर्दाखेरि प्रधानमन्त्रीले त्यसरी ढाकछोप गरेर तिराउने हो तर भन्नुहुन्छ क्या, जहिले पनि बालेको मात्रै भन्नुहुन्छ क्या जहिले पनि। त्यस कारणले गर्दाखेरि कसले घटायो 6 अरबमा भन्नुहुन्छ उहाँ फेरि। त्यस कारणले गर्दाखेरि यो तिर्नुपर्छ। एक दिन साँच्चैको नयाँ आउँछ, यिनीहरूलाई घोक्री ठ्याक लगाएर तिराउँछन्। अब अहिले यिनीहरूले चाहिँ तपाईँको चाहिँ बालुवाटार कोही ढाएर, अब चाहिँ सिंहदरबार ढाएर, अरू नेताको घर ढाएर चाहिँ हामी चाहिँ तपाईँको छुट पाउँछौँ भन्ने यो आशा बोकेर हिँड्नु भएको छ। यो आशामा तुसारापात हुन्छ।
कुनै हालतमा पनि चाहिँ तपाईँको चाहिँ उहाँहरूले छुट पाउने हुन सक्दैन, यो हुनै हुँदैन। भोलि उहाँहरूले छुट पाउने स्थिति भयो भने हामी नै सडकमा जान्छौँ र आम जनतालाई गुहार्छौँ कि तपाईँहरू कसैले पनि बिलको पैसा नतिर्नुहोस्, हामी पनि अदालतमा जाने, हामी नै समितिमा जान्छौँ, हामी पनि बालुवाटार घेर्छौँ। अनि प्रधानमन्त्रीले हाम्रो विषयमा बोल्छन् त्यति बेला हो। त्यस कारणले गर्दाखेरि यसरी व्यापारीलाई काखी चेप्ने र जनतालाई लात हान्ने काम गर्नु हुँदैन
अब यो जनता त आकर्षित भइसक्यो, युवाहरू अस्ति प्रोड्युसरको कुरा पनि भन्दैछ, आज उनीहरूको फोटो स्क्रिन गरी गरी पक्राउ गरेको कुरा पनि विरोध भइरहेको छ। यसले के देखाउँछ हेर्नुहोस् त।
हो। अब हेर्नुहोस्, प्रजातन्त्र बोल्न पाइन्छ भने हेर्नुहोस्, बोलेरै यिनीहरू आज योसम्म ठाउँसम्म आइपुगे, मन्त्री भए, प्रधानमन्त्री भए, राष्ट्रपति भए, प्रजातन्त्रकै नाममा। अब आज जनताले बोल्दाखेरि उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ जनताको चाहिँ हातमा हतकडी लाउने उहाँहरूको चाहिँ तपाईँको निरङ्कुश शैली भयो। अब जनताको छोराछोरीको हातमा हतकडी लाएर मुख बन्द गर्छु भन्ने सोध्छ भने त्यो सरकारले आफ्नै खुट्टामा आफूले वञ्चना हारेको ठहरिन्छ। हेर्नुहोस्, जनताको बोलीमा, जनताको मुखमा, जनताको चाहिँ जुन किसिमको चाहिँ आक्रोश छ त्यसलाई दबाउने प्रयास गरियो भने त्यो सरकार निरङ्कुश सरकार हुन्छ। त्यो भनेको राजा राणाको पालाको जस्तो सरकार हुन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो प्रजातन्त्र गणतन्त्रमा आफ्नो अभिव्यक्ति वा स्वतन्त्रता छ, यो हाम्रो मौलिक अधिकारभित्र पर्छ। कसैको व्यक्तितिर लक्षित गरेर अथवा कसैलाई चाहिँ तपाईँको अन्य हिसाबले चाहिँ तपाईँको सामाजिक सञ्जालमा लेखेर अनेक अनेक गरेर भने त्यो छुट्टै कुरा हुन्छ, व्यक्तिगत मान मर्यादा हुने कुरा गऱ्यो भने। तर सार्वजनिक पद धारण गरेको व्यक्तिलाई जनताले भन्छ, जनताले जिताएर पठाएर प्रधानमन्त्री भएको कारणले गर्दा जनताले प्रधानमन्त्रीलाई भन्ने चाहिँ ठाउँ पनि छ। जनताले फुलको माला पनि लाउँछन् नेतालाई, जुत्ताको माला पनि लाउँछन्, जुत्ताले हान्छन् पनि, त्यो स्वीकार गर्नुपर्छ नेताले। हेर्नुहोस्, हाने होइन, ऊ रिपोर्टर्स क्लबमा खुकुरी हान्यो त, ल हेर्नुहोस् त।
देउवा आकर्षित भए, ओली पनि त्रसित अवस्था देखिन्छ यहाँ, नेताहरू सुरक्षित छैन
अनि आज मात्र सामाजिक सञ्जालमा आइरहेछ कुन कुन नेतृत्वलाई चाहिँ सामाजिक सञ्जालमा गाली गरेको कारणले गर्दा दुईजना युवा पक्राउ भनेको छ।
हो, आइरहेछ।
हेर्नुहोस्, अब अर्को चाहिँ तपाईँको हिजो यही अस्तिको कार्यक्रममा होइन, गौरा पर्वमा चाहिँ नेताको विरुद्धमा नाराबाजी गरेको कारणले गर्दाखेरि अनि दुईजना युवा पक्राउ भनिरहेको छ। बरु ज्ञानेन्द्रको पालामा ज्ञाने चोर देश चोर भन्दा पनि ज्ञानेन्द्रले चाहिँ तपाईँको चाहिँ थुनेन क्या लगाएर। हेर्नुहोस्, उसले स्वीकार गरे। हेर्नुहोस्, प्रजातन्त्र हो, बोल्न पाइन्छ भनेको छैन मान्छेले अहिले पनि। निरङ्कुश हुने राजतन्त्रमा पनि ज्ञाने चोर देश चोर भन्दाखेरि उसले चाहिँ हतकडी लाएन। अनि प्रजातन्त्र ल्याउँदा चाहिँ नेतालाई विरोध गर्दाखेरि अनि हतकडी लाउने युवाहरूको हातमा। भोलि यही कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ बङ्गलादेशको चाहिँ झिल्को यहाँ देखा पर्छ। त्यस पछाडि कतिजनालाई हतकडी लाउँछौ? लाखौँलाई हतकडी लाएर सक्छौ? कति हजारलाई हतकडी लाउँछौ? कति लाखलाई हतकडी लाउँछौ? त्यति बेला किन राज्य संयम हुनपर्छ। राज्य संयम हुन सकेन भने उसले चाहिँ तपाईँको चाहिँ जनताको जनभावना र जनताको वाक स्वतन्त्रतालाई दबाउने प्रयास गर्यो भने त्यसको परिणाम भयावह हुन्छ। त्यति बेला शासकहरूले देश छोडेर भाग्नुपर्ने स्थिति हुन्छ। अब कतिपय विश्लेषकले त भन्न थालिसके, यिनीहरूले त अब चाहिँ भाग्नलाई पिले नै तयार गरेर राखिसक्यो भन्न थालिसक्यो। ल हेर्नुहोस्, यो कति हो मलाई चाहिँ थाहा छैन, यो होइन हुन पनि सक्छ। हेर्नुहोस्, कपाल फुलेका मानिसहरूले बोलिरहेको छन् यो कुरा। हेर्नुहोस्, कतिपयले भनेको छन् कि यिनीहरू मर्दाखेरि गाल्ने ठाउँ पनि यिनीहरूले पाउँदैन, यस्तो पनि भन्न थालिसके मान्छेले। यही कुरा चाहिँ म भन्दिनँ, बङ्गलादेशको स्थिति आओस् त्यो पनि म भन्दिनँ, तर तपाईँहरूकै कारणले त्यो स्थिति आयो भने चाहिँ तपाईँहरूले थेग्न सक्नुहुन्न, कुनै पनि हालतमा थेग्न सक्नुहुन्न। उपाय भनेको विश्लेषकहरूले बोले जस्तै हेलिकप्टर चढ्ने भाग्ने मात्र हो, त्योभन्दा अर्को उपाय छैन।